हेलो नमस्कार साथीहरू, मेरो मिनी भ्लगमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ भने म तपाईहरुलाई नेपालको एकदमै पुरानो विश्वविद्यालय अथवा त्रिभुवन युनिभर्सिटी म देखाउन गइरहेको छु। हेर्नुहोस्, आज चाहिँ म तपाईहरुलाई यो टियु कलेजको प्राङ्गणको अथवा वरिपरिको दृश्यहरू, यो भवनको दृश्यहरू म देखाइरहेको छु।
फेरि आउनु त कहाँ टिउकेटहरू
म पनि पहिलोचोटि हो यो टियुमा आएको। म टियुकै स्टुडेन्ट भए पनि तपाईँको यसरी काठमाडौँको टियु कलेजको आसपासमा चाहिँ म पहिलोचोटि आज आएको।
के भन्नु? धेरै माथि आउनु पर्ने। यता आउनु पर्ने, धेरै घुम्यो। अब
हेर्नुहोस्, म तपाईँहरूलाई यहाँ टियुको सम्पूर्ण भिडियोहरू यो कलेजको एरियाको देखाउने छु, कृपया ध्यान दिएर हेरिदिनु होला। म चाहिँ आज साथीहरू यो संयोगवश आएको छु यहाँनिर। खास गरी म चाहिँ यो टियुको परीक्षा नियन्त्रण कार्यालयमा जानुपर्ने, म चाहिँ कलेजको प्राङ्गणभित्र चाहिँ आएछु क्या।
यसमा यसो रमाइलो, एकदम रमाइलो रहेछ वातावरण, जङ्गल पनि यस्तो
तपाईँको पहिलोचोटि भएको कारणले म चाहिँ झुक्केँ। जब म गेटमा आएर साथीलाई फोन गरेँ, तर म चाहिँ कलेजभित्र चाहिँ आएछु, तर हामी चाहिँ परीक्षा नियन्त्रण कार्यालयमा हिँडेको। खास गरी त्यहाँनिर चाहिँ तपाईँको ट्रान्सक्रिप्टहरू, सर्टिफिकेटहरू लगायत यो कलेजको सम्बन्धी सम्पूर्ण डकुमेन्ट लगायत अरू सामग्रीहरू त्यहाँ दिने गर्छ। खास गरी चाहिँ म चाहिँ कन्भोकेसनको लागि आएको होइन, तर त्यसको लागि चाहिँ हामीले सामानहरू, सर्टिफिकेटहरू, त्यहाँको चाहिँ गेट पासहरू लिनु आएको साथीहरूसँग, तर हामी चाहिँ कलेजभित्र आएछौँ क्या, यो टियु कलेजभित्र।
टियु ग्राउन्ड चाहिँ यो रहेछ।
र पनि म एउटा सानो भ्लग बनाऊँ र तपाईँहरूलाई देखाउँ यो टियु कतिपय। अब म टियुको विद्यार्थी भएर त अहिलेसम्म यो काठमाडौँको यो टियुमा म पुगेको छुइनँ र कतिपय साथीहरू पनि यहाँ नजानु भएको हुनुहुन्छ जस्तो लाग्यो मलाई।
यो चाहिँ बुढाबुढी जाने
त्यही भएर एउटा सानो भ्लग बनाएर तपाईँहरूमाझ पनि यो भिडियो मार्फत यहाँको दृश्यहरू चाहिँ पस्यौँ कि भन्ने म सोच बनाएर अथवा लागेर यहाँ देखाउन गइरहेको छु। हेर्नुहोस्, यस्तो एकदम रमणीय दृश्यहरू चाहिँ राम्रो छ। वने अब बिरुवा बिरुवा जङ्गल जस्तो रहेछ होइन। एकदम यो त बाहिरी गर्मी भए पनि यहाँ चाहिँ मलाई एकदम शीतल लाग्यो साथीहरू। हेर्नुहोस्, यो चाहिँ टियुको यो गेटहरू छ, यहाँ तपाईँको ग्राउन्डहरू पनि रहेछ, क्रिकेट फुटबल खेल्ने ग्राउन्डहरू। यसरी सम्पूर्ण हामी यो टियुसँग सम्बन्धित विषय हुने मान्छेहरू सेवाग्राहीहरू चाहिँ यसरी देखिरहनु भएको छ। म दृश्यमा देखाइरहेको छु, यो भवनहरू छ, तर मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन यो कुन कुन विषयको पढाइ हुन्छ यहाँनिर, कुन कुन चाहिँ विषयसँग सम्बन्धित भवनहरू भन्ने चाहिँ थाहा छैन मलाई। तर पनि मैले तपाईँहरूलाई चाहिँ यो भवन चाहिँ टियुको भवन चाहिँ देखाइदिएको साथीहरू। यो हाम्रो काठमाडौँको एकदम पुरानो कलेज हो। यो चाहिँ तपाईँको मेन, यो चाहिँ हेड अब अथवा टियु मध्येको सबैभन्दा ठुलो कलेज र हेड कलेज भनेर यसरी बुझौँ होइन, साधारण बुझाइको भाषामा। यो चाहिँ तपाईँको बाहिर जाने र भित्र जाने इन आउट, यो चाहिँ तपाईँको गेट हो।
चाहिँ टियु गेट हो।
यहाँ हेर्न सकिन्छ है त्रिभुवन युनिभर्सिटी।